आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी उमङ्ग मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित राष्ट्रिय दैनिक मार्फत आइसकेका छौँ र राष्ट्रिय दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरी स्थानीय तहमा भएका गतिविधि साथसाथै स्थानीय तहले गरेका कार्य सम्पादनहरूलाई जनतामाझ हामी राख्नको निम्ति आइसकेका छौँ। यसै क्रममा हामी सुस्ता गाउँपालिकाले के कस्ता गतिविधिहरू सञ्चालन गरिराखेका छ, जनप्रतिनिधिज्यूहरू जितिसकेपछि सेवाग्राहीलाई के कस्ता सेवा प्रदान गरिराख्नु भएको छ, सेवा प्रदान गर्दा जनताहरूले के कस्ता अनुभूति गरिराख्नु भएको छ, साथसाथै हाम्रा जनप्रतिनिधिज्यूहरूले घोषणापत्रमा राखेका आफ्नो प्रतिबद्धताहरू कतिको पुरा गरिराख्नु भएको छ, कति रेडबुकमा ल्याउने योजनामा ल्याउने सोचमा हुनुहुन्छ, ती सम्पूर्ण गतिविधिहरूलाई आज हामी समेट्नको निम्ति आइसकेका छौँ सुस्ता गाउँपालिकामा। र आज हामी सुस्ता गाउँपालिका अध्यक्ष टेकनारायण उपाध्यायजीसँग कुराकानी गर्नेछौँ र उहाँले गरिराखेको सम्पूर्ण गतिविधि हामी समेट्नेछौँ र त्यसको लागि हामी निरन्तरता दिन चाहन्छौँ। स्वागत छ राष्ट्रिय दैनिकमा।
हवस्, हाम्रो राष्ट्रिय दैनिक परिवारलाई हाम्रो सुस्ता गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
कस्तो चलिरहेको छ सुस्ता गाउँपालिकाको गतिविधि?
अहिलेसम्म ठिक छ, छोटो अवधि हो, लगभग अब 3 महिना पुग्न पुग्न लाग्छ अथवा हो। अब हामी जेठको 6 गतेदेखि बाली भएको हो, तर जेठको 6 गते बाली भए पनि अब चुनाव हो, उत्साह र उमङ्ग भएका हाम्रा मतदाताले 12-15 दिन जति अलि कार्यालयमा हामी क्रियाशील भएर काम गर्नलाई कार्यकर्ताले गाउँमा आउन आग्रह गरेको कारणले अलिकति कार्यालय आउन ढिला भयो, तैपनि दैनिक आउँथ्यौँ हामी। ठिकै छ, अहिलेसम्म त्यस्तो केही छैन, छोटो अवधिमा छौँ हामी।
घोषणापत्रमा उल्लेख गरिएका विषयमध्ये कुन विषयलाई सुरुमा प्राथमिकता दिँदै हुनुहुन्छ हजुरले?
सुरुमा हामीले शिक्षामा दिइरहेछौँ। शिक्षामा हाम्रो गाउँपालिका अन्तको गाउँपालिकाको तुलनामा साह्रै पछाडि परेको देखियो। अब सामुदायिक विद्यालयका भवन निर्माणका पैसा पनि करोडौँ रुपियाँ फ्रिज हुने अवस्थामा थिए। अब जेठको 6 गते शपथ लियो। अब त्यो बल्ल बल्ल यदा कदा धेरै रिक्वेस्ट गरेर अभिभावकलाई जुटाएर कुन कुन उसबाट निर्माण गर्न सुरु गरियो, तैपनि केही पैसा फ्रिज भए। समय थिएन, छोटो समय, असारको 20 के 25 गतेभित्रमा हामीले काम सम्पन्न गर्नुपर्ने, बिल भाउचर पेस गर्नुपर्ने, त्यो असम्भव कुरो रह्यो। एक डेढ महिनामा 3 करोडभन्दा माथिको रकम खर्च गरेर भवन निर्माण गर्नु, त्यो पनि सामान किन्ने मात्रै भएको भए त सम्भव हुन्थ्यो होला। अब छड, सिमेन्ट, ढलाई, अब विद्यालय निर्माण जस्तो कुरो एक डेढ महिनामा सम्पन्न हुन सम्भव थिएन र केही पैसा फ्रिज भयो। तैपनि हामी प्रयत्न गरेर 3 ठाउँको विद्यालय हामीले फ्रिज हुन केही हदसम्म रोक्यौँ, केही फ्रिज भएको छ। र इङ्ग्लिस मिडियम चलाउने हाम्रो घोषणापत्रमा थियो। अब हामीले सबै विद्यालयमा इङ्ग्लिस मिडियम सुरु गरेका छौँ। त्यो इङ्ग्लिस मिडियम पढ्ने हाम्रा बालबालिकालाई अब एकैचोटि माथिको कक्षामा इङ्ग्लिस मिडियम पढाउँदा जगै बलियो नभएपछि सम्भव नहुने हुनाले हामीले बाल शिक्षादेखि नै सुरु गर्न पर्ने बाध्यता रह्यो। त्यसोसले हामीले अहिले बाल शिक्षालाई कापी, कलम, पुस्तक, ब्याग, ड्रेस किनिसकेका छौँ, अर्डर दिएका छौँ। अब 2-4 दिनभित्रमा आउँछ, हामीले सबै विद्यालयमा पुर्याउँछौँ।
सुस्ता गाउँपालिकालाई तपाईँको कार्यकाल भरिमा कस्तो बनाउने योजना परिकल्पना गर्नुभएको छ, के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
सुस्ता गाउँपालिकालाई हाम्रो कार्यकालमा अन्त गाउँपालिकाको तुलनामा शिक्षामा पछाडि होइन अगाडि नै हुने हिसाबले हामीले लैजान्छौँ भन्ने सोचेका छौँ। र सुस्ता गाउँपालिकामा हामीले हाम्रो गाउँपालिका अथवा तराईतिरका गाउँपालिकाहरू, नगरपालिकाहरू बोर्डरसित, इन्डियाको बोर्डरसित जोडिएको, इन्डियामा दहेज प्रथा साह्रै भएको, गरिबका छोरीहरूको बिहा गर्न पनि साह्रै समस्या हुने हुँदा हामीले छोरी जन्मदा बित्तिकै भन्नाले जन्म दर्ता भइसकेपछि उसको नाम यकिन भइसकेपछि 25,000 रुपियाँ उसको अक्षय कोष खातामा जम्मा गरिदिने। सम्भव 3 महिनामा त्यसको ब्याज सामामा गएर फेरि ब्याज हुने सम्भव रहन्छ। ब्याङ्कको नियमले मिल्दैन भने 6 महिनासम्मको त पक्कै मिल्छ। त्यो गरेर त्यसरी लैजाने र उसको बिहा गर्ने अवधिसम्म एउटा बिहालाई मात्रै लक्ष्य हाम्रो होइन, त्यो अवस्थासम्म बाबुआमा पनि धेरै बुढा भएका हुँदैनन्, पढाउन पनि सक्छन्, त्यो बालिका पनि ठुली हुन्छन् र उनको बिहाको अवस्थालाई पनि त्यो पैसो काम लाग्छ। होइन म उच्च शिक्षा हासिल गर्छु भने पनि त्यो पैसाले केही टेवा पुग्छ भन्ने हिसाबले हामीले छोरीको लागि 25,000 रुपियाँ गाउँपालिकाबाट उनीहरूको नाममा अक्षय कोष राखिदिने सोच बनाएको छौँ।
यस पालिकामा आन्तरिक आम्दानी हुने स्रोतहरू के के देख्नु भएको छ?
अब
त्यसको विस्तार र व्यवस्थापनको लागि के कस्ता पहलहरू गरिराख्नु भएको छ?
आम्दानी भनेको एउटा त त्यही गाउँपालिकाले लिने कर दस्तुरहरू, सिफारिसहरू, अब जे अहिलेसम्म मालपोत लगायतका गर्ने गरिया छ अथवा त्यो ठेकदारलाई लाइसेन्स दिनु, रिन्यू गर्नु, अरू व्यापार उद्योगहरूको लाइसेन्स रिन्यू गर्नु अथवा उनको नवीकरण गर्नु, ती आम्दानी हुन्। र मुख्य यहाँको आय स्रोत मैले देखेँ अहिलेसम्मको यहाँको म आएपछि यहाँको खोला नालाबाटै ठुलो आम्दानी हुने गरेको रहेछ। तर अब खोला नाला पनि सम्भवतः आम्दानी मात्रै हेरेर नहुने, त्यसोसले प्राविधिकको रिपोर्ट अनुसार भन्दा बढी नदीजन्य पदार्थ निकाल्न नदिने किसिमले प्रतिबन्धै लाउँदा पनि विकास निर्माणका कामहरू ठप्प हुने हुँदा विकास निर्माणको काम पनि नरोकियोस्, नदी नाला दोहन भएर अब अहिलेसम्म आएका धाराहरू चापाकलहरूमा पनि पानी नसुकोस्, नदी नाला धेरै दोहन नहोस् भन्ने सोचले हामीले अब सीमित मात्रामा मात्रै निकाल्ने सोच बनाएको छौँ।
जस्तै यस सुस्ता गाउँपालिकामा पहिलादेखि नै अब प्राकृतिक दोहन हुने कुराहरू निकै चर्चामा आएको पनि थियो र यहाँको कार्यकाल अब रहिरहँदा यसलाई रोक्नको निम्ति के कस्ता पहलहरू अगाडि सार्नु भएको छ?
रोक्नको लागि हामीले यति क्वान्टिटी मात्रै निकाल्ने र त्यति क्वान्टिटी कति टिपर हुन्छ अथवा कति ट्र्याक्टर हुन्छ भन्ने कुरो पनि हामीले अहिले खोला नालाको त्यो आइ गरेर त्यसबाट पनि रिपोर्ट ल्याउन लगाएका छौँ। हाम्रा सम्भव भए एक दुईजना निर्वाचित प्रतिनिधि नत्र कर्मचारी राखेर पनि बढी नदीजन्य पदार्थ निकाल्न नपाओस् भनेर हामी सचेत रहने विचार छ।
जस्तै गाउँसभा गरिसक्नु भएको छ र गाउँसभामा बजेट विनियोजनका कुराहरू बाँडफाँड पनि गरिसक्नु भएको छ। यो सुस्ता गाउँपालिकालाई उदाहरणीय गाउँपालिका बनाउनको निम्ति कस्तो कस्तो योजनाहरू तपाईँहरूले बनाउनु भएको छ? कसरी यो कार्यकाल यो वर्ष अगाडि आफ्नो कार्य सम्पादनलाई अगाडि सार्नको निम्ति कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
अब बाटाघाटाका योजना त पहिला पनि थिए, त्यसलाई निरन्तरता दिएका छौँ, दिन्छौँ नै। हामीले पहिला मैले भनिसकेँ, मुख्य हाम्रो बजेट शिक्षामा गएको छ, त्यसपछि हाम्रो बजेट कृषिमा गएको छ। कृषिमा अहिलेसम्म पम्पिङ सेटबाट बोरिङको पानी तानेर सिँचाइ गर्ने भइरहेको छ। अब हामी विद्युतसँग सहकार्य पनि गर्दैछौँ। अस्ति भर्खर काठमाडौँ गएर पनि हामीले त्यो विद्युत हामीले तारपोल दिने, ट्रान्सफर्मर गभर्मेन्टले विद्युतले हेल्प गरोस् र कनेक्सन दियोस्। हाम्रो मुलुकले डलर तिरेर ल्याएको डिजल धेरै किसानलाई पनि महँगो पर्ने, पम्पसेट चलाउँदा घन्टाको कम्तीमा पनि 300 रुपियाँको डिजल खान्छ भने विद्युतमा 7-8 रुपियाँ घन्टाको विद्युतले त्यो पानी त्यति सिँचित हुन्छ। त्यसोसले हामीले सिँचाइमा विद्युतीकरणबाटै सिँचाइ गर्ने एउटा हामीले लक्ष्य ल्याएका छौँ। कतिसम्म राज्यले अथवा विद्युत विभागले साथ दिन्छ, हामीले बजेट केही छुट्याएका छौँ, त्यसमा निर्भर हुन्छ। हामी गएर पनि आएको छौँ, फेरि अब बुटोल जाने भन्ने कुरो भएको छ केन्द्रबाट। बुटोल जानुहोस्, तपाईँहरूलाई फुल्ली सहयोग हुन्छ भन्ने कुरो मन्त्रीबाट भएको छ। अब बुटोल गएर त्यहाँको छलफल गरेर हामी त्यसमा टुङ्गा पुग्छौँ। अब अर्को कुरो, हामीले यो गाउँपालिकामा शिक्षा, स्वास्थ्य र कृषिलाई उच्च प्राथमिकतामा राख्ने हाम्रो लक्ष्य हो। स्वास्थ्यलाई पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। स्वास्थ्यमा हामीले वृद्ध वृद्धाहरूलाई चेकअप गर्न कमसेकम कम्तीमा पनि महिनाको एकपटक दबाई समेत लिएर, अब फुल्ली दबाई नहोला, हुनसक्छ कुनै वृद्धलाई कुनै बिमार लाग्यो होला, कुनैलाई कुनै बिमार लाग्यो होला, तैपनि बोकेर हिँड्न मिल्ने औषधिहरू सहित प्राविधिक हाम्रा पठाएर एक फेर एउटा वार्डमा एक महिनामा प्रत्येक महिनाको एक फेर वार्डमा गएर वृद्ध वृद्धाहरूलाई चेकअप गरेर उनीहरूको वस्तु गति स्थिति सबै अवस्था बुझेर ल्याउने, सुझाव सल्लाह दिने, हामीसँग भएको औषधि छ भने उहाँहरूलाई त्यहीँ दिने भन्ने हाम्रो सोच छ।
जस्तै सुस्ता टोल निकै विकट क्षेत्र रहेको छ र यो सुस्ता टोललाई नै समग्र समेटेर सुस्ता गाउँपालिका पनि हामीले नामाकरण गरेको पनि पाउँछौँ। यो सुस्ता टोलको लागि उहाँहरूको समस्या समाधान, विभिन्न समस्या समाधानका लागि के कस्ता बजेटहरू, के कस्ता कार्यक्रमहरू, के कस्ता योजनाहरूलाई विशेष प्राथमिकता दिनुभएको छ?
सुस्ता टोललाई त अहिले माथि राज्यबाट पनि आवश्यकता अनुसारको नै भन्नुपर्छ, कमसेकम 7 करोडभन्दा माथिको बजेट परेको छ। 3.5 करोडको त त्यहाँ ढलाई टेन्डर भएर स्वीकृत भएर काम पनि अब छिटै नै केही दिनमा सुरु गर्छन्। अरू कामहरू पनि अहिले अब 4 करोड समथिङको बजेट विनियोजन राज्यबाट भएको छ, त्यो पनि अब टेन्डरमा जाँदैछ। आवासको घरको पनि अब आवास दिएको छ, आवास बनिरहेछ र हामीले पनि सुस्तालाई आवश्यकता पर्ने किसिमका बाटाघाटा, अब अरू सामान्य त्यहाँको मान्छेले चाहेका मठ मन्दिर र हामीले गर्न पर्ने बोरिङ दिने कामहरू हाम्रो पक्षबाट भइरहेको छ, हुन्छ नै।
यो सार्वजनिक जग्गा अतिक्रमणका कुराहरूलाई यसलाई तपाईँहरूले संरक्षणको निम्ति के कस्ता पहल, कसरी यसलाई संरक्षणको निम्ति तपाईँहरूले भूमिका खेल्नुहुन्छ, के कस्ता गतिविधिहरू अगाडि सार्नुहुन्छ?
सार्वजनिक जग्गा अतिक्रमण नहोस् भनेर हामी सबै निर्वाचित टिमको एकमत छ। त्यसलाई अब कुन प्रकृतिको जग्गा हो, अब अहिले जोतभोगको आधारमा पूर्जा दिने भनेर सुकुम्बासी आयोग पनि बनेको छ। अब तिनले पुर्खौलीदेखि कमाएको जग्गा हो, वास्तवमा तिनको पूर्जा हुनुपर्ने हो, पूर्जा हुन सकेको छैन, थिचोमिचोमा परेका छन्। अहिलेभन्दा पहिला विविध कारणले, यो कारणले भनेर मैले जस अबजस दिनुभन्दा अब विविध कारणले तिनीहरूले पूर्जा प्राप्त गर्न नसकेका निमुखा गरिबले जुन पुर्ख्यौलीदेखि जोती आएको जग्गा हो त्यो सायद तिनलाई पूर्जा दिन पर्ने हुन्छ, त्यो दिइन्छ। जुन हाम्रा ताल तलैया अथवा हाम्रा खेल मैदान, हाम्रा सार्वजनिक स्थल त्यस्तो अतिक्रमण गरेर आबाद गरेका छन्, झोपडी बनाएका छन्, विभिन्न किसिमले हडपेको छन्, त्यसलाई हामीले तिनीहरूलाई सम्झाएर के गरेर हुन्छ, तिनीहरूलाई नभए ठाउँ सारेर यो ठाउँमा होइन यो ठाउँमा बस्नुहोस् भनेर वासस्थानै छ भने अर्को ठाउँ देखाइदिएर हामीले ती ताल तलैया त्यस्तो थिचोमिचो परेका खेल मैदान हाम्रा सार्वजनिक महत्त्वका जग्गाहरू हामीले सुरक्षित गर्ने सोच छ। हामीले त्यो सुरक्षित अमिन ल्याएर नापेर पनि गर्ने सोच बनाएको छौँ र हामीले आजै हाम्रो पालिकाको बैठक थियो, गाउँपालिकाले अमिन नियुक्ति गर्ने पनि कुरो भएको छ, नियुक्ति गर्छौँ। यो हामीले नियुक्ति गरेका अमिनबाट सम्भव नभए नापी शाखाबाट अमिन ल्याएर भए पनि हामीले त्यस्ता सार्वजनिक महत्त्वका जमिनहरू हामीले छुट्याएर अतिक्रमणबाट मुक्त गर्छौँ।
जस्तै धेरै युवाहरू बेरोजगार अवस्थामा छन्, वैदेशिक रोजगारमा पलायन हुँदैछन्, उहाँहरूको लागि अब विदेश नपलायन हुन् भनेर के कस्ता योजनाहरू स्वरोजगार सिर्जनाको निम्ति कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
अब हामीले जति सब बेरोजगार छन् त्यो सबै अब राज्यले त अहिलेसम्म भनौँ न त्यति सकेको छैन। रातो दिन 24 घन्टा विदेश पलायन भइरहेछन् नेपाली, दुःखको कुरो छ। मुलुकमा जनशक्ति छैन, मुलुकमा युवा युवतीहरू छैनन्, तैपनि हामीबाट पनि केही हुन्छ कि भनेर हामीले सक्दो प्रयास गरेका छौँ। हाम्रो अब यहाँ एउटा लगभग 100 बिघाको आसपास भन्दा अझै बेसी होला, नापी भएको छैन। पहिलाको रेकर्डमा पनि त्यो नापेर यो ताल यति बिघाको छ भन्ने रहन्छ। अब हामीले नाप्छौँ, त्यो अतिक्रमण जग्गा छुट्याएर त्यो ताललाई व्यवस्थित तरिकाले माछा पालन गर्न दिने, त्यसमा विभिन्न किसिमका आकर्षण होटलहरू बनाउन लगाउने, स्टिमर राख्न लगाउने गरेर त्यहाँ कमसेकम धेरैभन्दा धेरै यो गाउँपालिकाका हाम्रा युवा युवतीले पेसा पाउन्। तिनले त्यत्रो 100 बिघा होइन 150 बिघाभन्दा पनि माथि त्यो ताल छ जस्तो लाग्छ मलाई, अन्दाज हो। ठुलो छ ताल एकदमै, दृष्टिले पनि नभ्याउने, पूर्वबाट पश्चिम हेऱ्यो भने, पश्चिमबाट पूर्व हेऱ्यो भने दृष्टिले पनि नभ्याउने त्यति ठुलो लामो ताल छ। चौडाइ अलिक कम छ, तर चौडाइ पनि धेरै नै फराकिलो छ। त्यसोसले उहाँहरूले माछा हाँस विभिन्न किसिमको उत्पादन गर्नुहुन्छ। त्यसलाई हामीले केही पैसा विनियोजन गरेका छौँ। अब त्यो व्यवस्था हामीले गरिदिएर उहाँहरूले त्यो काम गर्नुभयो भने त्यहाँ उहाँहरूले राम्रो राम्रो किसिमको त्यही माछाका परिकारहरू खुवाएर होटल सञ्चालन गर्नुभयो भने हाम्रो सुस्ता हेर्न आउनेहरू, अरू त्रिवेणी धाममा आउने साथीहरू, यहाँ हाम्रो ठाडीमा बुद्धको त्यो मुण्ड मुद्दाले दीक्षा प्राप्त गर्नको लागि कपाल मुण्डन गरेको ठाउँ हो ठाडीमा। त्यहाँ आउने लुम्बिनीबाट थुप्रै भिक्षुहरू आउनुहुन्छ। त्यसो हुँदा उहाँहरू त्यहाँ आउने विदेशी पर्यटकहरू लुम्बिनीमा जो आउनुहुन्छ तिनी उहाँहरू यहाँ अनुमा घाट भनिन्छ यसलाई, त्यो अनुमा घाटमा आउने विदेशीहरूलाई बस्न खान पनि यो तालमा हामीले सोचेको तालमा व्यवस्था भइदियो भने सायद हाम्रा सुस्ताका गाउँपालिकाका युवा युवतीहरू विदेश पलायन हुनबाट धेरै नै रोकिन्छन् जस्तो मलाई लाग्छ। एउटा अर्को सामान्य हामीले एउटा चिस्यान ल झन्डै 5.5 करोडको चिस्यान तयार गर्दैछौँ। अब केही महिनामा हाम्रो तयार हुन्छ। त्यसमा तयार भएको चिस्यानले यहाँका किसानहरूले उत्पादन गर्ने फलफुल, कृषि सडेर जाने अब यो सब्जीहरू त्यसमा राखेर त्यो बिग्रनबाट हामी रोक्छौँ। र त्यो प्रत्येक किसानले यति यति ल्याएर थोथरै ल्याएर राखेर सम्भव छैन। उहाँहरूलाई उचित मूल्य दिएर एउटा समिति बनाएर या त सहकारी बनाएर त्यो मार्फत त्यो गोदाम भर्ने, त्यो सहकारी समिति त्यो गोदाम भर्नलाई सानो लगानी सानो टिमले हुँदैन, त्यहाँ ठुलो स्केलको हाम्रो। त्यसो हुँदा त्यो पेसा पनि उहाँहरूले अँगाल्नुभयो, अँगाल्न हामीले प्रोत्साहन गऱ्यौँ, ट्रेनिङ दियौँ, उहाँहरूलाई सिकायौँ भने यहाँ उत्पादित केरा, यहाँका अब मुला, काँक्रा, फर्सी अथवा सागपात, विभिन्न किसिमका सागसब्जीहरू सुरक्षित त्यहाँ राख्ने र त्यहाँबाट बाहिर बिक्री गरिदियौँ भने हाम्रा युवा युवतीले सहज तरिकाले रोजगार पाउँछन्। हाम्रा किसानहरूले पनि आफूले उत्पादन गरेको सामान सस्तो मूल्यमा अन्त लगेर बेच्ने र टाढा टाढा जान पर्ने दुःख कष्टबाट मुक्त हुन्छन् भन्ने लागेको छ हामीलाई।
जस्तै सुस्ता गाउँपालिका एउटा पर्यटनको दृष्टिकोणले हेर्दा पनि निकै मनमोहक दृश्यहरू पनि छन्। यहाँ पर्यटन प्रवर्धनको निम्ति के कस्ता पहलहरू तपाईँहरूको हुनेछ?
अब यसमा हुन्छ, हामीले भनिसक्यौँ यो तालमा थो गऱ्यौँ भने अब विदेशीलाई कुन किसिमको कस्तो रोनक मनपर्छ त्यो हामीले ठाउँ ठाउँ गएर हेर्ने, बुझ्ने, विज्ञहरूलाई ल्याएर पनि देखाउने गर्नुपर्ने हुन्छ। र मुख्य हामीले अनुमाघाटमा लुम्बिनी आउने पर्यटकहरू एक फेर हाम्रो अनुमाघाटमा आएर हेरेर गइदिउन् भन्ने हाम्रो मुख्य लक्ष्य हुन्छ। त्यसको लागि हामीले अनुमाघाटलाई व्यवस्थित गर्न हामीले केही बजेट छुट्याएका छौँ र हामीले त्यसको त्यो बनाइएको छ, के भन्छ त्यो प्लानिङ अथवा त्यसलाई के भनौँ, प्लानिङ बनाइएको छ। अब त्यो प्लानिङ आइपुगेको छैन। अब त्यसमा त्यो भएपछि त्यो प्लानिङ अनुसार हामीले बुद्धका मूर्ति लगायत विभिन्न किसिमको व्यवस्था र विदेशबाट आउनेहरूलाई त्यहाँ बस्न खानको समेत व्यवस्था हुने हाम्रो व्यवस्था हुन्छ। त्यहाँ
जस्तै पालिकाको विभिन्न कार्य सम्पादन गर्दा शाखा विस्तारमा पनि समस्या देखिराखेका छौँ र यो पालिकाको प्रशासकीय भवनको निम्ति बजेट विनियोजन गर्नुभएको छ कि छैन?
बजेट विनियोजन गरिएको छ। हामीले शिक्षा, स्वास्थ्य र कृषिमा बढी केन्द्रित हुनुपर्दा अलि कम छ। सुरु त हामीले प्रशासकीय भवन अब यही वर्ष हामी सुरु गर्छौँ, तर आर्थिक कमीकोले गर्दा सायद हामीलाई अर्को वर्ष पनि कुर्न पर्छ कि जस्तो मैले देखेको छु।
यो चुनावको समयमा धेरै प्रतिबद्धता तपाईँले गर्नुभयो होला जनतामा, र त्यो प्रतिबद्धता पुरा गर्नुको निम्ति कसरी तपाईँले अब सम्बोधन गर्नुहुन्छ त्यो प्रतिबद्धता पुरा गर्नलाई?
प्रतिबद्धता हामीले सम्भव भएसम्म सुस्तामा घर जलो भनेर दमकल नआओस् भनेर घोषणापत्रमा त होइन, हामी बोल्दाखेरि दमकल घर जले छानको छाप्रो, खरको छाप्रो, फुसको घर छानो पनि खरको, गाह्रो पनि खरको टाटी, त्यो अवस्थाका घर भएर जल्ने, दमकल आउनुभन्दा घन्टौँ पहिला निभिसक्ने, त्यो जल्नलाई 5 मिनट 10 मिनट पनि नलाग्ने साना झुपडा भएको हुनाले त्यो अवस्था रहन हामीले दिन्नौँ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यसमा हामी एकदम सक्रिय छौँ, हामीले गर्छौँ, त्यसलाई वर्षेनी गर्दैछौँ। अहिले पनि आवासका घर बनाउने हो। अब त्यसो हुँदा त्यो विषयमा हामी एकदम सचेत छौँ। त्यो विषयमा अर्को हामीले जस्तो महिलाका स्वयंसेविकाको बारेमा पनि हामीले केही बोलेका थियौँ। हाम्रो कार्यक्रम आयो भने तिमीहरूको मासिक यति गर्छौँ अथवा तिमीहरू 60 वर्ष पुगेपछि निस्कँदा हामीले यसो गर्छौँ भन्ने कुरो गरेका थियौँ। ती कुराहरू हामीले हाम्रो कालमा हामीले शपथ खाएपछि अथवा हामी निर्वाचित भएपछि हाम्रो अवधि 5 वर्षभित्रमा हामी त्यो पुरा गर्छौँ त्यसलाई।
जस्तै बजेट विनियोजन गर्दा कार्यक्रमहरू निर्माण गर्दाखेरि यो महिला तथा बालबालिका क्षेत्रमा कतिको बजेट प्राथमिकता दिएर बजेट विनियोजन गर्नुभएको छ?
होइन, हाम्रो प्राथमिकता छ, किनभने हामीले सुत्केरी भत्ता राखेका छौँ महिलालाई। त्यो महिला होइन, त्यो मात्रै होइन, महिला उत्थानको लागि अब तालिमका कुराहरू, महिला कृषि सहकारीहरूलाई अनुदानका कुराहरू। अस्ति भर्खर म गएर पग्लिया भन्नाले हाम्रो 5 नम्बर वार्डका महिलालाई 6,25,000 रुपियाँ बाँडेर आएँ। अब फेरि केही दिनमा अब छनौट हुँदैछ, फेरि 6,25,000 हामीले बाँडिदिने हो महिलाहरूको लागि। अब बालबालिकालाई पनि हामीले बेसरी अब हाम्रो गाउँपालिकाको क्षमता भएसम्म एक रति पनि पछि नपर्ने गरी हामीले तिनीहरूलाई उत्थान गर्छौँ। अब हामीले यो गाउँपालिकामा महिला सुत्केरी भइन् भने 2000 रुपियाँ दिने काम हामीले गरेका छौँ, गर्छौँ। त्यो मात्रै नभएर सुत्केरी महिलालाई उपाध्यक्षले सुत्केरी भेट्ने कार्यक्रम राखेका छौँ, काम पनि भइरहेछ, भेटिराख्नु भएको छ। हुनुपर्ने त हामी यो साउनदेखि हो, तर अब 1 महिना 2 महिना पहिलेदेखि हामी त्यो कामलाई निरन्तरता दिएका छौँ र हामीले दिन्छौँ। उहाँले भेट्न जाँदा सुत्केरीले खाना पर्ने वस्तु एउटा मान्छेलाई बोकाएर लिएर गएर सुत्केरी भेटेर दिने र हाल अवस्था बुझ्ने, त्यो बच्चाको अवस्था हेर्ने, त्यो आमाको अवस्था हेर्ने, राय सुझाव दिने, सँगै एउटा प्राविधिक पनि लाने कामहरू भएको छ हाम्रो।
कार्यक्रमको निकै हामी अन्त्यतिर आइसकेका छौँ। यस समग्र सुस्ता गाउँवासी र यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
सुन्ने हेर्ने हाम्रा सुस्ता गाउँपालिकावासीहरूलाई पहिला त हामी राजनीतिक व्यक्ति भएको, राजनीतिक हिसाबले नै यो ठाउँमा आएको हुनाले हामीलाई यो ठाउँमा पुर्याउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग म यो अनुरोध गर्न चाहन्छु, हाम्रा लक्ष्य हामीले उहाँहरूलाई गर्न खोजेको सेवा हाम्रा कार्यक्रममा उहाँहरूले धैर्यता राखिदिन हुन र राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिन र विश्वास गर्न म उहाँहरूसँग आग्रह गर्छु र उहाँहरूको समय समयमा सुझाव र सल्लाहको पनि म उहाँहरूसँग आशा गर्छु। अब यहाँहरूले जुन यो कार्यक्रम आज लिएर आउनुभयो, म यहाँहरूलाई, यो संस्था, यो टिमलाई हाम्रो गाउँपालिकाको तर्फबाट, सिङ्गो निर्वाचित प्रतिनिधिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो अध्यक्षज्यू, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँहरू सम्पूर्णलाई।